नमस्ते यहाँहरू सबैजनालाई। आज मैले यो प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह उपनिर्वाचनबारे यहाँहरूलाई केही सानो जानकारी लिएर उपस्थित भएको छु र म हुँ सुभाष चन्द्र अर्याल। यहाँहरूलाई यो मैले मेरो भर्खरै प्रकाशित समसामयिक पुस्तकबाट लिएको कन्टेन्ट हो है। भर्खरै मेरो बजारमा उपलब्ध भएको समसामयिक पुस्तकबाट मैले यहाँहरूलाई यो कुरा चाहिँ लिएको छु। र यो प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको उपनिर्वाचन कहिले भयो भन्दा, कहिले भन्यो भने कहिले त भन्दा 2076 मङ्सिर 14 गते, मङ्सिर 14 गते भएको, 2076 मङ्सिर 14 मा चाहिँ यो भएको थियो भने यो निर्वाचनमा प्रतिनिधि सभातर्फ चाहिँ एक सिटमा मात्रै प्रतिस्पर्धा थियो। प्रतिनिधि सभातर्फ सभामा एक सिट कुन भन्दा कास्की दुई, कास्कीको निर्वाचन क्षेत्र नम्बर 2 चाहिँ प्रतिनिधि सभातर्फ चाहिँ उपनिर्वाचन भएको क्षेत्र हो र यो क्षेत्रबाट विद्या भट्टराई विजयी भएकी छिन्। विजय चाहिँ विद्या भट्टराई चाहिँ यो क्षेत्रबाट विजयी भएकी, विद्या भट्टराई चाहिँ यो क्षेत्रबाट विजयी भएकी हुन् भनेर प्रतिनिधि सभाको चाहिँ यहाँहरूले नामै जान्नुपर्छ। र त्यस्तै प्रदेश सभातर्फ चाहिँ प्रदेश सभामा चाहिँ कतिवटा भन्दा चाहिँ प्रदेश सभामा 3वटा क्षेत्रमा उपनिर्वाचन भएको थियो। प्रदेश सभामा 3, कुन भन्दा भक्तपुरको पनि 1 ख क, भक्तपुर क्षेत्र नम्बर 1 को कमा र त्यस्तै अर्को दाङको पनि 3 खमा, दाङ 3 ख, 3 ख र त्यस्तै अर्को भनेको बागलुङ 2 खमा, बागलुङ 2 खमा, बागलुङ 2 खमा चाहिँ यो उपनिर्वाचन भएको थियो भनेर सम्झिने। र त्यस्तै स्थानीय तहतर्फ चाहिँ कतिवटा भन्दा स्थानीय तहतर्फ एउटा त प्रमुख, स्थानीय तहको प्रमुख 1, त्यस्तै अध्यक्ष 3वटा, अध्यक्ष 3, 3 र त्यस्तै उपाध्यक्ष 1, उपाध्यक्ष भन्ने पदमा चाहिँ निर्वाचन भएको 1 सिटमा र त्यस्तै वडाध्यक्ष चाहिँ 43 स्थानमा वडाध्यक्षको उपनिर्वाचन गरिएको थियो। एक ठाउँमा उपाध्यक्षको उपनिर्वाचन र 3 ठाउँमा अध्यक्षको, गाउँपालिका अध्यक्ष र एक ठाउँमा नगरपालिका प्रमुखको उपनिर्वाचन गरिएको थियो। र जम्मा यसरी हेर्दा जम्मा निर्वाचन भएका सिटहरू है, जम्मा निर्वाचन भएका सिटहरू सिट 52वटा, 52 क्षेत्र, 52वटा क्षेत्रमा चाहिँ निर्वाचन भएको। यसरी हेर्दा 52वटा क्षेत्रमा निर्वाचन भएको थियो भने यसमा चाहिँ स्थानीय तहमा, यो स्थानीय तहतर्फ चाहिँ सहभागी दल, स्थानीयतर्फ सहभागी दल चाहिँ दल 101वटा थिए। स्थानीयतर्फ सहभागी दल चाहिँ 101वटा थिए भने जम्मा मतदान स्थल 247वटा थिए। जम्मा मतदान स्थल चाहिँ 247वटा मतदान स्थल रहेका छन् भने चाहिँ जम्मा मतदान केन्द्र चाहिँ 537वटा थिए। मतदान केन्द्र 537वटा मतदान केन्द्रहरू रहेका छन् भने जम्मा मतदाता कति थिए भन्दा यो उपनिर्वाचनमा मतदाता 4,54,114 जना थिए। 4,54,114 जना चाहिँ 4,54,114 जना चाहिँ जम्मा मतदाता रहेका थिए भनेर यहाँहरूले स्थानीय तहको उपनिर्वाचन र बारे चाहिँ यति कुरा चाहिँ बेसिक कुरा चाहिँ जान्नुपर्छ है। अहिलेको यो अलि महत्त्वपूर्ण टपिक्स पनि छ भन्दै चाहिँ यहाँहरूलाई पक्कै पनि समसामयिक पुस्तक किनेर अध्ययन गर्न नबिर्सनुहोला भन्दै म यो बसाइबाट बिदा चाहन्छु। हस्त नमस्कार।